बन्दैछ चतुरग्रहही राजयोग, जसले गर्दा केही राशिको व्यक्तिको भाग्य र केही व्यक्तिको भाग्य चम्कँदैछ र रातारात जीवनको सकारात्मक परिणामहरू समेत प्राप्त गर्दै हुनुहुन्छ। सुख सुविधा, धन सम्पत्ति आदि प्राप्त गर्दै हुनुहुन्छ। भाग्य साँच्चै नै चम्कँदैछ। चतुर्ग्रही योग सिंह राशिमा बन्दैछ 2081 साल श्रावण र भाद्र महिनामा। भाद्र महिनामा विशेष गरेर तपाईको लागि ज्योतिष शास्त्र अनुसार हेर्ने हो भने सिंह राशिमा चतुरग्रहही राजयोग त्रिकोणमा गएर बनेको छ, जसका कारणले गर्दा केही राशिको जीवन रातारात परिवर्तन, धन, सुख, शान्ति, समृद्धि, सफलता प्राप्ति हुँदैछ। चार चारवटा ग्रहले तपाईको सिंह राशिमा गोचर गर्दा चतुर्ग्रही योगको निर्माण भएको छ। यो योगलाई कुण्डलीमा सबैभन्दा शुभ योगको
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
एउटा स्थान दिएको छ। देश विश्व लगायत मानव जीवनमा यसले गहिरो प्रभाव पार्नेछ। कसैको लागि शुभ र कसैको लागि यो अशुभ र फलदायी पनि बन्न सक्छ। 2081 साल भाद्र महिनाको तपाईको लागि पूर्ण रूपमा यसले चाहिँ अद्भुत राम्रो योग बनाएको छ र यसैगरी सिंह राशिमा बुध, सूर्य दुवै रहनेछन्। शुक्र र चन्द्र पनि यसै राशिमा प्रवेश गर्नेछन्। सिंह राशिमा चतुर्ग्रह योगले व्यक्तिलाई यस योगबाट लाभ, धन, सुख, शान्ति, समृद्धि, अनलाइन, डिजिटल, स्टक मार्केटबाट धेरै लाभ हुनेछ। यो शुभ प्रभावले धनको सौभाग्य मिल्नेछ, भाग्यको ढोका खोलिनेछ। यसै समग्रमा तपाईको 2081 साल श्रावण महिनाको पूर्ण रूपमा बुधले चाहिँ तपाईको सिंह राशिमा प्रवेश गरेका थिए भने यही भाद्र तपाईको 7 गतेसम्म सिंह राशिमा रहनेछन् र यसै गरी यहाँ कर्कट राशिका सूर्य पनि तपाईको लागि भाद्र 1 गतेबाट आफ्नै राशिमा प्रवेश गर्नेछन् र विभिन्न शुक्रले समेत तपाईको लागि यहाँ प्रवेश गर्नेछन् र यसै गरी यहाँ चतुर्ग्रही योग बनेको छ। सिंह राशिमा यो चतुर्ग्रही योगले विशेष गरेर सिंह राशिकै आफ्नै घरमा चतुरग्रही योग बनेको कारणले व्यक्तिगत जीवन, आर्थिक पक्ष, व्यापार व्यवसाय, देश विदेश सबै क्षेत्रमा भाग्यले साथ दिनेछ र भाग्यको सुधारको योग बनेको छ, जसका कारणले सफलता प्राप्ति हुनेछ। लामो समयदेखि करियर, व्यापार, व्यवसाय, जीवनको परिवर्तन, विभिन्न क्षेत्रमा सही सफलताहरू, अध्यात्म मनोकामना पूर्ण हुने, इच्छा पूर्ण हुने, अभावितहरूका लागि विवाहको प्रस्ताव लगायत व्यक्तिगत जीवन, दाम्पत्य जीवनमा खुसी रहने योगहरू विशेष रूपमा रहेका छन्। यसकारणले विशेष गरेर अद्भुत महाभाग्यमानी दुईवटा राशि रहेका छन्। यी दुई राशिलाई यो चतुरग्रही योगले रङ्गबाट राजा, राजाबाट अर्बपति र करोडपति बनाइदिन सक्छ। 50 वर्षपछि यता बनेको महाशुभ योग हो। नमस्कार श्रद्धालु भक्तजनहरू, भिडियोलाई एक लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। पहिलो पटक भिजिट गर्नुभएको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न ढिलो नगरिकन सब्सक्राइब गरिदिनु होला। म यस्तै यस्तै प्रकारका अन्य भिडियोहरू पनि थुप्रै लिएर आउने गर्दछु र भिडियोको बारेमा तपाईँले केही जान्न खोज्नु भएको छ, बुझ्न खोज्नु भएको छ, आफ्नो भूत भविष्य वर्तमानको बारेमा केही जान्ने बुझ्ने जिज्ञासाहरू हजुरहरूको रहेको छ भने भिडियोलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरेर जोडिन म विनम्रता अनुरोध गर्दछु, किनकि तपाईँको जीवन सुख, शान्ति, समृद्धि, देश विदेश आदिका बारेमा पनि जान्न सक्नुहुनेछ। र अब यस्ता दुई राशि अत्यन्तै महाभाग्यमानी राशिमा पहिलो राशि धनु राशि परेको छ, जो चतुर्ग्रही योगबाट धनु राशिका व्यक्तिलाई नवौं घरमा बन्न गइरहेको यो योगले तपाईँको भाग्यको पक्ष विशेष रूपमा रहनेछ। भाग्यले साथ दिनेछ, आँटेका कामहरू पूर्ण हुनेछन्। कर्मले नदिए पनि तपाईँको दैनिक दिनचर्यामा भाग्यले साथ दिनेछ। यसबाट तपाईँले सबै कार्यहरू पूर्ण गर्न सक्ने शक्ति प्राप्त गर्न सक्ने, आफ्नो बल, बुद्धि, विद्या प्रयोग गर्न सकिने, वाणीले अरूलाई प्रभावित पार्न सकिने, अधुरा रहेका कार्यहरू फेरि दोहोऱ्याएर गर्नुपर्ने कामहरू पनि जति थिए, तपाईँका शत्रुहरू थिए, सबै क्षेत्रमा विजय प्राप्ति, स्वास्थ्यले साथ दिने, भाग्यको ढोका खोलिने। भाद्र 1 गतेबाट नै यो चतुर्ग्रही योगले दुई राशिलाई तपाईको सम्पूर्ण ध्यान आकर्षण केन्द्रको योग बनाउनेछ। बाहिर घुम्न जाने, फिर्न जाने, यसै गरी प्रेम जीवनका लागि, वैवाहिक जीवनका लागि, डेटिङका लागि, हनिमुनका लागि हेर्ने हो भने पति पत्नी बीचमा उच्च शिक्षाका लागि, सन्तानका लागि, विदेश गएर पढ्नको लागि धेरै क्षेत्रहरूमा शुभ योगहरू देखिएका छन्। यसमा कोही माइका लालले तपाईलाई हच्काउन पनि सक्ने छैन। तपाईको जीवनमा खुसी प्राप्ति गर्न सक्ने देखिन्छ। भाग्यको ढोकाहरू खोलिनेछ र भाग्यका ढोकाहरू अत्यन्तै शुभ देखिएका छन्। तपाईको लागि विदेश गएर विदेशमा बसेर काम गर्नको लागि, विदेशमा गएर काम गर्नको लागि, पढाइ गर्नको लागि पनि तपाईको जीवन अत्यन्तै शुभ देखिएको छ। यसमा भाग्यको ढोका खोलिनेछ। रोजगारीका साथसाथ व्यक्तिगत जीवनमा ठुल्ठुलो उपहारहरू समेत प्राप्त गर्न सक्ने देखिन्छ र कुनै पहिला काम गर्दै हुनुहुन्थ्यो कुनै क्षेत्रमा भने त्यसले पनि तपाईलाई पदोन्नति र सुख शान्ति समृद्धि दिलाउनेछ। तपाईको जीवनमा खुसीहरू प्राप्ति गर्न सक्नुहुन्छ। धार्मिक कार्य, शुभ कार्यहरू, विभिन्न योजनाहरू तपाईका शुभ रहनेछन्। भाग्यको ढोका प्रत्यक्ष रूपमा खोलिने योगहरू पनि धेरै देखिएका छन्। यसमा कुनै पनि बाधा, अवरोध, समस्या, सङ्कटहरू आउने देखिएको छैन यदि तपाईँ धनु राशि हुनुहुन्छ भने। अर्को राशि रहेको छ महाशक्तिशाली महाभाग्यमानी राशि परेको छ भाद्र 1 गतेबाट वृश्चिक राशिलाई। वृश्चिक राशिलाई सूर्य तपाईको राशिमा आउनेछन्। यसै पनि भाद्र महिना उहाँहरूको लागि शुभ रहनेछ। र अब वृश्चिक राशिका व्यक्तिलाई यो तपाईको विशेष गरेर कर्म घरमा, सुख भावमा, कर्म भावमा भनेको राज्य भावमा गएर यो चतुर्ग्रह योग बन्दैछ वृश्चिक राशिलाई। वृश्चिक राशिका व्यक्तिहरूलाई तपाईको कर्म भावमा यो राजयोग, चतुर्ग्रह योगलाई जसलाई भनिन्छ अत्यन्त शुभ योग हो। यो योगले तपाईलाई अत्यन्त भाग्यशाली पनि बनाउनेछ, सबैको प्यारो पनि बनाउनेछ, कर्म स्थानमा पोलिटिक्स राजनीतिक क्षेत्रमा विजय दिलाउनेछ, भाग्यको ढोका खोलिदिनेछ, नयाँ नयाँ आशाहरू जगाउनेछ, आशा मारेका कामबाट पनि तपाईलाई फल दिलाउनेछ, सुख शान्ति समृद्धि सफलता राज्य पद प्रतिष्ठाको वृद्धि गराउनेछ, काममा धेरै सफलता दिलाउनेछ। व्यावसायिक रूपबाट तपाईको लागि प्रगतिको सम्भावना छ, पैसा कमाउन सक्नुहुन्छ, उच्च मान सम्मान सुनौलो अवसरहरू दिलाउनेछ, पैसा कमाउन सक्नुहुन्छ, बचत गर्न सक्नुहुन्छ। तपाईको लागि प्रत्यक्ष रूपमा बेरोजगारीहरूका लागि रोजगारीका सिर्जना गराउनेछ भने यो बेलामा वृश्चिक राशिका व्यक्तित्वहरूलाई कर्म स्थानमा गएर चतुर्ग्रह योगभन्दा भाद्र 1 गतेबाट विशेष गरेर व्यापारको लागि, व्यवसायको लागि, यात्राको लागि, आर्थिक पक्षको लागि, अनलाइन डिजिटल मार्केटहरू, इन्टरनेसनल मार्केटहरूसँग सम्बन्धित आफ्नो जीवनमा व्यापारमा विस्तार गरेर अगाडि बढ्ने प्रत्यक्ष रूपमा छ। यहाँ कसैले पनि तपाईलाई रोक्न सक्दैन। भनेका कुराहरू पूर्ण हुनेछन्, आँटेका कामहरू पूर्ण हुनेछन्। यो अवधिभरि तपाईको लागि चतुर्ग्रही योगले चाहिँ जति पनि धनु राशि र वृश्चिक राशिका व्यक्तित्वहरूलाई हेर्ने हो भने यो पक्ष भाग्यले साथ दिएको, आँटेका कार्य पुरा हुने, लामो समयदेखि रोकेका कार्यहरू पुरा हुने, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा, दीक्षा, काम परिवर्तन, वासस्थान परिवर्तन या नोकरी परिवर्तन या एक ठाउँबाट अर्को ठाउँमा मनोकामना पूर्ण हुने र दाम्पत्य जीवनमा खुसी र यदि प्रेम विवाह गर्न चाहने व्यक्तिहरूका लागि पनि प्रेम विवाहको योग समेत जुराएको छ। अब चतुर्ग्रही योगको बारेमा सोध्ने हो भने जब जब चारवटा ग्रह एउटा राशिमा आउँछन्, शुभ राशिमा शुभ ग्रहहरू बस्छन् भने त्यस्तो अवस्थामा यो चतुर्ग्रही योग भन्छ। जब चन्द्रमालाई मनको कारक मानिन्छ, सूर्यलाई विशेष गरेर आत्मा कारक र पिताको कारक र ऊर्जाको कारक ग्रह मानिन्छ भने शुक्रलाई भौतिक सुख सुविधाको कारक ग्रह मानिन्छ र धेरै ग्रहहरू बुधलाई चाहिँ बुद्धिका कारक ग्रह मान्ने गरिन्छ। यी बुध, शुक्र, चन्द्रमा, सूर्य चारवटा ग्रह तपाईको विशेष गरेर सिंह राशिमा प्रवेश गर्दा यो 50 वर्ष यताकै महा दुर्लभ चतुर्ग्रह योग बनेको छ भने यी राशिले पनि विशेष गरेर दुई राशिको लागि भाद्र 1 गतेबाट नयाँ जीवन, नयाँ लक्ष्य, नयाँ प्राप्ति हुनेछ, भाग्यको ढोका खोलिनेछ। नमस्कार श्रद्धालु भक्तजनहरू, भिडियोलाई तपाईले कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म अनुरोध गर्दछु। मैले यस्तै यस्तै प्रकारका नयाँ भिडियो दैनिक रूपमा लिएर आउनेछु। यहाँहरूले भिडियोलाई कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्र।